नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 को साइन्सको क्लासिफिकेसन अफ लिभिङ बिङ्समा रहेको टेरिडोफाइट्स, एन्जियोस्पर्म्स र जिम्नोस्पर्म्सको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ। आजको कक्षामा हामी क्लासिफिकेसन अफ लिभिङ बिङ्समा रहेको किङडममा डिभिजन ट्र्याकियोफाइटामा टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म र एन्जियोस्पर्मको पनि मोनोकटिलेडन र डाइकटिलेडनको बारेमा हेर्न गइरहेका छौँ। डिभिजन ट्र्याकियोफाइटा भन्नाले त्यस्तो खालको वेल डेभलप्ड प्लान्ट्सहरू हुन् जसमा चाहिँ जाइलम र फ्लोएम हुन्छ र यिनीहरू हर्ब्स, श्रब्स र ट्रिजहरू पनि हुन्छ भएदेखि यिनीहरूलाई तीनवटा सब डिभिजनमा डिभाइड गरिएको छ, टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म। अब हामी सब डिभिजन टेरिडोफाइटाको बारेमा हेर्दैछौँ। सब डिभिजन टेरिडोफाइटामा यो फर्न प्लान्टको डायग्राम मैले बनाएको छु। यसमा भनेको चाहिँ यो कम्पाउन्ड खालको लिभ्सहरू हुन्छ र यो लिफ र सबै यो स्टेमलाई कम्बाइनली हामीले फ्रन्ड भन्छौँ भनेदेखि यो लिफलाई मात्र हामीले चाहिँ ब्लेड भन्छौँ भनेदेखि लिफ पनि कस्तो हुन्छ त भन्दाखेरि यसमा धेरैवटा चाहिँ सानसानो अर्को लिभ्सहरू चाहिँ हुन्छ। सो होल यो लिफको स्ट्रक्चर जुन छ, यो चाहिँ पिना भन्छौँ। अनि त्यो लिफमा पनि अझ पनि सानसानो लिफलेट्सहरू हुन्छ, त्यसलाई चाहिँ हामीले पिन्युल्स भनेर भन्छौँ। यो भनेको स्टक भयो, स्टेम भनेको। अनि यस्तो कर्ली हेड भएकोलाई चाहिँ फिडल हेड भनेर भन्छौँ भएदेखि यसलाई चाहिँ हामीले राइजोम्सहरू भनेर भन्छौँ र तलको जुन सबस्ट्राटमसँग एट्याच्ड हुन्छ, त्यसलाई चाहिँ हामीले रुट भनेर चाहिँ। फाइट्सहरू जुन छन्, त्यो भनेको चाहिँ एकदम मोइस्ट, सेडी र कुल प्लेसेसहरूमा चाहिँ पाइन्छ र यिनीहरू भनेको भास्कुलर प्लान्ट्स हो। रेप्टाइल्स आफ्टर एम्फिबियन पछाडि इभल्भ भयो, त्यसै गरी यो प्लान्टहरू पनि एम्फिबियन ब्रायोफाइट्स पछाडि इभल्भ भएको कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ बोटनिकल स्नेक्स भनेर भनेको। र जस्तै एम्फिबियन प्लान्ट्सहरू ब्रायोफाइट्सलाई वाटर चाहिन्छ फर the fertilisation, यिनीहरूलाई पनि वाटर चाहिन्छ for the fertilization. Plant body differentiated into root, stem and leaf हुन्छ। रुट हुन्छ यसमा, स्टेम पनि हुन्छ, त्यसै गरी लिफ पनि हुन्छ। र स्टेम जुन छ, यो चाहिँ अन्डर डेभलप्ड स्टेम हुन्छ, जसलाई चाहिँ हामीले राइजम भनेर भन्छौँ भएदेखि जुन लिफ छ, यो चाहिँ अलि फेदर जस्तो लिफ हुन्छ। Vascular tissue, xylem and phloem पाइन्छ फर the conduction. र यस्तो प्लान्ट्समा यसको लोवर सर्फेसमा चाहिँ स्पोट्स, ब्राउन स्पोट्सहरू चाहिँ हुन्छ, जसलाई हामीले सोरी भनेर चाहिँ भन्छौँ र यसको सिङ्गुलर चाहिँ सोरस हो। र इनसाइड सोरी त्यहाँ स्पोरेन्जियम हुन्छ। स्पोरेन्जियममा स्पोर्सहरू चाहिँ प्रड्युस हुन्छ र लिफमा सोरी या स्पोरेन्जिया या स्पोर्सहरू चाहिँ छ, सोरी छ भएदेखि त्यस्तो लिफलाई चाहिँ हामीले स्पोरोफिल भन्छौँ, स्पोरोफिल भन्छौँ। तर कुनै कुनै लिफमा चाहिँ सोरी हुँदैन र त्यस्तो लिफलाई चाहिँ हामीले ट्रोपोफिल भनेर भन्छौँ। र यो होल प्लान्ट बडीलाई हामीले स्पोरोफाइट भनेर भन्छौँ, किन भन्दाखेरि यिनीहरूले ह्याप्लोइड स्पोर्सहरू चाहिँ प्रड्युस गर्छ। स्पोरेन्जिया रप्चर भइसके पछाडि जुन स्पोर्सहरू ग्राउन्डमा झर्छ र यो स्पोर्सहरू चाहिँ जर्मिनेसन र जर्मिनेसन भइसके पछाडि यिनीहरू चाहिँ ग्यामेटोफाइटमा डेभलप हुन्छ, जसलाई हामीले प्रोथ्यालस भनेर भन्छौँ। यो चाहिँ सिङ्गुलर, प्लुरलमा प्रोथ्याली भनेर भन्छौँ। र यो ग्यामेटोफाइट जुन छ, यसमा मेल एन्ड फिमेल ग्यामेट्स हुन्छन्। फर्नमा पनि अल्टरनेसन अफ जेनेरेसन देखाउँछ, जसमा लाइफ साइकल यसको कम्प्लिट हुन्छ। स्पोरोफाइटिक जेनेरेसन र ग्यामेटोफाइटिक जेनेरेसन अल्टरनेटली एक अर्कापछि अर्को, एकपछि अर्को यो चाहिँ अकर भइरहेको छ र यसको लाइफ साइकल कम्प्लिट हुन्छ। र यसमा हाम्रो जुन स्पोरोफाइटिक जेनेरेसन जुन छ, यो चाहिँ डोमिनेन्ट हुन्छ, spores producing plant body. Example of टेरिडोफाइट्सको कुरा गर्दाखेरि फर्न, त्यसै गरी लाइकोपोडियम, ग्राउन्ड गुजबेरी एसेट्रा यिनीहरू चाहिँ टेरिडोफाइट्समा पर्छन्। अर्को सब डिभिजन रहेको छ जिम्नोस्पर्म्स। फ्लावरिङ प्लान्ट्सहरू भनेका, जिम्नोस्पर्म्सहरू भनेका पनि फ्लावरिङ प्लान्ट्सहरू हुन् र यसमा इन्स्टेड अफ फ्लावर, फ्लावरको सट्टा चाहिँ यिनीहरूमा कोन्सहरू हुन्छन्, मेल एन्ड फिमेल कोन्सहरू चाहिँ हुन्छ। इभोल्युसन हुँदाखेरि, इभोल्युसन अफ प्लान्ट्स हुँदाखेरि जिम्नोस्पर्म्सहरू चाहिँ फर्स्ट प्लान्ट हो टु प्रड्युस सिड।
मेल र फिमेल कोन्सहरू हुन्छ इन्स्टेड अफ फ्लावर। सो यो छुट्टै छुट्टै प्लान्टमा हुने भएको कारणले गर्दाखेरि तिनीहरू युनिसेक्सुअल प्लान्ट्सहरू हुन् भएदेखि यिनीहरू पोलिनेसनको मेथडबाट चाहिँ, पोलिनेसन कसरी हुन्छ त भन्दाखेरि विन्डबाट चाहिँ पोलिनेसन हुन्छ। यिनीहरूमा ओभरी हुँदैन कोनमा, त्यो कारणले गर्दाखेरि फ्रुट बियर गर्दैन र यस्तो प्लान्ट्स भनेको चाहिँ नेकेड सिडेड प्लान्ट्सहरू हुन्। यिनीहरूको सेप भनेको चाहिँ इन्भर्टेड कोन जस्तो स्ट्रक्चर रहेको छ र लिफ भनेको पनि एकदम निडल सेप्ड लिफ हुन्छ र त्यो भएको कारणले गर्दाखेरि यिनीहरूलाई कोनिफेरस भनेर चाहिँ भन्छौँ। र यिनीहरूको रुट्स जुन हुन्छ त्यो चाहिँ ग्राउन्डमा एकदम स्प्रेड भएको चाहिँ हुन्छ। अब यसको एक्जाम्पल्सहरूको कुरा गर्दाखेरि एक्जाम्पलमा साइकस, पाइनस, जुनिपर एसेट्रा यिनीहरू भनेका जिम्नोस्पर्म्सहरू हुन्। सो एन्जियोस्पर्म्स भनेका चाहिँ मोनोकोटिलेडन र डाइकोटिलेडन गरेर दुईटा क्लासमा डिभाइड गरिएको हुन्छ। एन्जियोस्पर्म्सहरू एडभान्स प्लान्ट्सहरू हुन्। यिनीहरूमा well developed root, stem, leaf, flower and fruits हुन्छन्। यिनीहरूमा रियल फ्लावर्स नै हुन्छन् जसमा ओभ्युल्स एन्ड ओभरी हुन्छ, जसले गर्दाखेरि यिनीहरूले फ्रुट बियर गर्छन्। यिनीहरू कुनै कुनै बाइसेक्सुअल पनि हुन्छन् र कुनै कुनै चाहिँ युनिसेक्सुअल पनि हुन्छन्। बाइसेक्सुअल भनेको एउटै प्लान्ट बडीमा दुवै रिप्रोडक्टिभ मेल र फिमेल रिप्रोडक्टिभ अर्ग्यान छ भएदेखि त्यस्तो प्लान्ट्सलाई हामीले बाइसेक्सुअल प्लान्ट्स भनेर भन्छौँ। पोलिनेसन यी प्लान्ट्सहरूमा विन्ड, वाटर, इन्सेक्ट्स एन्ड एनिमल्सहरूको थ्रुबाट हुन्छ। यिनीहरूको फ्रुटभित्र सिड्सहरू पाइन्छन्। सो इक्जाम्पलमा मेज, बनाना, प्याडी र पिस्टियाहरू छन्। अब यिनै एन्जियोस्पर्म्सका दुईटा क्लासेसहरू मोनोकटिलेडन र डाइकोटिलेडनको बारेमा हेरौँ। डाइकोटिलेडनमा मैले यसमा मस्टर्ड प्लान्टको फिगर बनाएको छु। यसमा flower, fruit, stem, leaf, bud र रुट पनि प्राइमरी र सेकेन्डरी रुटहरू चाहिँ राम्रोसँग प्रष्टसँग चाहिँ हामीले देख्न सक्छौँ। भन्नाले चाहिँ यिनीहरूमा एकदमै वेल डेभलप्ड रुट, स्टेम, लिफहरू चाहिँ हुन्छन्। यिनीहरू सानो सानो श्रब्सदेखि चाहिँ ठुल्ठुलो ट्रिजहरू पनि हुन्छन् डाइकोटिलेडन प्लान्ट्सहरू। यस्तो प्लान्टमा ट्याप रुट सिस्टम हुन्छ जसमा प्राइमरी र सेकेन्डरी रुट्सहरू पाइन्छ। यिनीहरूमा नोड्सहरू अनइक्वल इन्टरभलमा प्रेजेन्ट हुन्छन्। यिनीहरूमा भास्कुलर बन्डल्सहरू जुन जाइलम एन्ड फ्लोएम छन्, यिनीहरू रिङ लाइक फर्ममा स्टेमभित्र चाहिँ पाइन्छ। यिनीहरूमा भेनेसन जुन हुन्छ त्यो रेटिकुलेट भेनेसन हुन्छ, पेटियल भएको स्टेम हुन्छ र लिफ चाहिँ सिम्पल पनि हुन्छ, अघिको फर्नको जस्तो कम्पाउन्ड लिफ पनि हुन्छ। यिनीहरूमा सिड्स जुन हुन्छ त्यो चाहिँ फ्रुट्सभित्र नै पाइन्छ भएदेखि दुईटा कोटिलेडन्सहरू चाहिँ हुन्छन्। इक्जाम्पलको कुरा गर्दाखेरि मस्टर्ड, रोज, इक्जाम्पलमा मस्टर्ड, रोज, पी प्लान्टहरू भनेको डाइकोटिलेडन्समा पर्छन्। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, write down the features of pteridophytes. दोस्रो, list down the characteristics of gymnosperms र तेस्रो, write about the features of angiosperms. यी प्रश्नहरू गर्नुहोला। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।